नमस्कार साथीहरू, तपाईहरुलाई सधैँ जसो आज पनि म नेप्से अपडेट लिएर उपस्थित भएको छु। तपाईहरुलाई मेरो भिडियो राम्रो लाग्छ भने च्यानल सब्स्क्राइब गरेर माया गरिदिनु होला। तपाईहरुलाई भोलिका दिनमा कुनै पनि स्टकको बारेमा चाहिँ जानकारी लिन मन छ भने यसै भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुभयो भने मैले भोलिपल्ट आउने भिडियोमा तपाईहरुलाई त्यो स्क्रिप्टको बारेमा सम्पूर्ण जानकारी लिएर आउने गर्दछु। जति सक्दो साथीभाइ माझ यो भिडियो सेयर गरिदिनुहुन्छ र लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ भन्ने आशामा भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज नेप्सेमा 46.33 अङ्कको गिरावट आएको छ, एकदम भारी गिरावट आएको छ, जुन चाहिँ 1.64% हुन आउँछ। टर्नओभरको कुरा गर्नुपर्दाखेरि 10 अर्ब बढीको टर्नओभर आएको छ। भोल्युमको कुरा गर्दाखेरि 24वटा कम्पनीले चाहिँ कमाएका छन् भने 217वटा कम्पनीले गुमाएका छन्। 24वटा कम्पनीमा चाहिँ वरुण, बिइडिसी, बिएनएससी, सिकेएचएल, सिओआरबिएल, डोल्टी रहेका छन्। गुमाउनेमा चाहिँ तपाईँको चाहिँ एसिएल, बिएसएल, एडिबिएल, एएचएल, एएचपिसी, एकेजेसिएल रहे होइन। सर्वाधिक कमाउनेमा आज जिएमएलआई, आइसिएफसी, डिभेन्चर अनि बिइडिसी, एनआइबिएल, जिएफ। गुमाउनेमा चाहिँ तपाईँको युएलबिएसएल, सिन्धु, आरएचजिसिएल रहेका छन्। टर्नओभरको कुरा गर्नुपर्दाखेरि चाहिँ एचआरएल, एनआरआइसी, एनआरएन, जिएमएलआई रहेका छन्। भोल्युमको कुरा गर्नु एसआरएल, पिएसएफ, जिएचएल रहेका छन्। टप ट्रान्जेक्सनमा चाहिँ आज जिएमएलआई, एचआरएल, एनआरआइसी, जिएचएल, एनआरएन रहेका छन्। यसरी सरसर्ती हेर्दाखेरि भोलिको दिनमा चाहिँ के हुन्छ नेप्से भन्ने कुरा चाहिँ अब विभिन्न इन्डिकेटरहरू लगाएर म तपाईँहरूलाई देखाउँछु। यो भिडियो भनेको एकदमै एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो हो, यसको आधारमा ट्रेड नगर्नु विनम्र अनुरोध गर्दछु। सर्वाधिक आज घट्नेमा चाहिँ कुन रह्यो त भन्दाखेरि हाइड्रोपावर इन्डेक्स 1.66% ले घटेको छ। इन्भेस्टमेन्ट इन्डेक्स 2.49%ले घटेको छ। सर्वाधिक घट्नेमा तपाईँको चाहिँ अर्को यो नन लाइफ सेक्टर चाहिँ तपाईँको चाहिँ 1.26 र तपाईँको अदर इन्डेक्स 2.6। लगभग लगभग यसरी सरसर्ती हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स पनि 1.36%ले घट्न आएको रहेछ। धेरै जसो सम्पूर्ण कम्पनी नै सम्पूर्ण इन्डेक्स नै घटेको छन् आज। विशेष गरी तपाईँको सुरुवाती क्रममा चाहिँ मार्केटले चाहिँ अलिकति पोजिटिभ दिन्छ कि भने जस्तो चाहिँ सुरुवात तपाईँको चाहिँ अलिकति यो 11:15 बजीबाट अलिकति सुरुवात गर्न खोजेको थियो, कोसिस गरेको थियो। त्यस पछाडि तपाईँको 2812सम्म चाहिँ हाई लगाइसके पछाडि फले ओपनिङ पछाडि चाहिँ 2812सम्म हाई लगाएपछि मार्केटमा गिरावट आएको, एकहोरो रूपमा गिरावट आएर अन्तिममा तपाईँको चाहिँ लगभग लगभग 50 अङ्कको गिरावट आइसकेको थियो, 46 अङ्कमा चाहिँ गएर रोकिनु भयो। अब तपाईँलाई म विभिन्न इन्डिकेटरहरू लगाएर देखाउने गर्छु। यो भनेको एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो। तपाईँ क्यान्डल लेभल पनि हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि टोटल्ली बियरिस क्यान्डल देखिन्छ। यसै सरसर्ती हेर्दाखेरि चाहिँ यहाँ पनि तपाईँको चाहिँ 2-4 दिन बढ्ने, 3-4 दिन घट्ने, 2-4 दिन बढ्ने, 3-4 दिन घट्ने गरेको थियो। यहाँलाई चाहिँ लामो एउटा चाहिँ र्याली आयो। अघिल्लो यो एरियाको तुलनामा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ यो एरियाको तुलनामा चाहिँ यो एरियाको तुलनामा चाहिँ यहाँ चाहिँ तपाईँको अलिकति राम्रो एक्सपेक्टेसन चाहिँ हामीले गरेको पनि थियो, अझ माथि जान्छ भनेर राम्रो एउटा मुभ आएर चाहिँ एउटा करेक्सन आएको छ। लगभग लगभग तपाईँको चाहिँ यो बिन्दुबाट कति 2676बाट तपाईँको चाहिँ 2800 2900को लेभलमा पुगेको थियो। लगभग लगभग 220 अङ्कको चाहिँ एउटा चाहिँ वृद्धि आएको रहेछ होइन। तपाईँको गिरावट कति आयो त भन्दाखेरि तपाईँको 2929बाट चाहिँ 2772 भनेको लगभग लगभग 120-30 अङ्कको चाहिँ गिरावट आएको छ। यसरी हेर्दाखेरि चाहिँ अझ पनि तपाईँलाई मार्केटमा बियरिस नै हो भन्ने चाहिँ कन्फर्मेसन चाहिँ यसले बताइसकेको छैन र बुलिस ट्रेन्डमा छ मार्केट। एउटा राम्रो र्याली पछाडि चाहिँ एउटा रिटेस्ट गर्न आएको हो भन्ने कुरा चाहिँ अझ पनि हामीले चाहिँ आजको कारोबारबाट पनि हामीले भन्न चाहिँ सकिन्छ। यसरी सरसर्ती हेर्दाखेरि भोलिको दिनमा कहाँसम्म आउँछ त भनेर चाहिँ मैले एउटा यो ट्रेन्ड लाइन खिचेको छु। यो ट्रेन्ड लाइनभन्दा यदि तल आएर क्लोजिङ दिन्छ भने चाहिँ अलिकति तपाईँको 50% डाउटफुल चाहिँ मार्केटको गिरावट अझ लामो हुने हो कि भन्ने कुरा हुन्छ। मार्केटको गिरावट लामो यदि हुन्छ कुन बेला त भन्दाखेरि जब विथ भोल्युम यो एरियालाई ब्रेक गरेर मार्केट तल झर्छ है। विथ भोल्युम यो एरियालाई चाहिँ ब्रेक गरेर मार्केट तल झरेको खण्डमा चाहिँ हामीले मार्केटमा अब राम्रै करेक्सन आउनेवाला छ। लगभग लगभग यो लेभलमा पनि तपाईँको चाहिँ 2579 लेभललाई पनि तपाईँको सपोर्ट लिने सम्भावना न्यून रहन्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ भने अहिलेको स्थितिमा चाहिँ यो ट्रेन्ड लाइन ब्रेक नगरिन्जेलसम्मको लागि चाहिँ मार्केट चाहिँ अप नै हो। आएको यो चाहिँ गिरावट चाहिँ एउटा करेक्सन, सामान्य करेक्सन हो। 220-30 अङ्कको वृद्धि दर पछाडि चाहिँ 100-150को चाहिँ तपाईँको करेक्सन आउने चाहिँ स्वाभाविक हामीले चाहिँ लिन पर्ने हुन्छ। यदि कुनै पनि स्टक यो एरियातिर किन्नु भएको थियो, यो एरियातिर किन्नु भएको थियो वा यो एरियातिर किन्नु भएको थियो भने टपमा किन्नु भएको थियो भने चाहिँ तपाईँले चाहिँ एकुमुलेसन गर्ने बेलाको चाहिँ फेरि आएको छ। होइन, यो लेभलमा किन्नु भएको थियो भने चाहिँ भोलि एक दिनको लागि चाहिँ पर्खर हेरेको अवस्थामा तपाईँले चाहिँ कुर्न सक्नुहुन्छ। यदि यो ट्रेन्ड लाइनभन्दा पनि तल आएर क्लोजिङ दिएको खण्डमा चाहिँ हामीले सोचेर चाहिँ अब प्रफिट भएका स्टकलाई चाहिँ बुक गर्दा पनि एरिया हुन्छ, बुक गर्नुपर्ने हुन्छ भने होइन तपाईँको चाहिँ मार्केटले रिटेस्ट गर्न आएको जस्तो भोलिको दिनमा चाहिँ एउटा बुलिस मारा क्यान्डल बनाएर मार्केट फर्कन्छ वा इन्डिकेसन टाइपको तपाईँको चाहिँ क्यान्डल बनाएर चाहिँ हरियोमा क्लोज हुन्छ भने चाहिँ हामीले अलिकति आशा चाहिँ यो एरियातिर हामीले लिन सक्छौँ। होइन भने अबको आशाको बिन्दु भनेको यही एउटा ट्रेन्ड लाइन हो। त्यस पछाडि चाहिँ हामीले आशा भनेको चाहिँ त्यस पछाडि मेजर सपोर्ट बिन्दु भनेको चाहिँ यो 2663 देखि 80को एरियालाई हामीले मेजर सपोर्ट मानिन्छ भने यदि 2663को एरियालाई पनि तपाईँको ब्रेकआउट दिएर तल झरेको खण्डमा चाहिँ फेरि पनि अलिकति करेक्सन, डिप करेक्सन आउन सक्ने सम्भावना चाहिँ पनि ज्यादा नै रहन्छ। नेप्से भनेको चाहिँ सधैँ एकरो रूपमा पनि माथि बढ्दैन र एकरो रूपमा पनि घट्दैन। अब विभिन्न इन्डिकेटरहरू लगाएर हेर्दाखेरि सबैभन्दा पहिला चाहिँ फिबोनाची तपाईँको चाहिँ रिट्रेसमेन्ट लगाएर हेरौँ। फिबोनाची रिट्रेसमेन्ट लगाउँदाखेरि चाहिँ यो लेभलबाट वा भनौँ यो लेभलबाट खिचौँ है, यो लेभलबाट चाहिँ यो टप लेभलसम्म हेर्दाखेरि चाहिँ यसको रिट्रेसमेन्ट चाहिँ रिट्रेस गर्न चाहिँ कतिसम्म आउन सक्ने पोसिबिलिटी छ भनेर चाहिँ हामीले हेर्दाखेरि चाहिँ लगभग लगभग करेक्सन चाहिँ सिद्धिएको हो कि भने जस्तो चाहिँ अलिकति यसले देखाएको छ। किन त भन्दाखेरि गोल्डन एरा भनेको चाहिँ 0.38 0.5 हो। यदि यो 0.5बाट पनि घटेको खण्डमा चाहिँ 0.61सम्म आउन सक्ने पोसिबिलिटी हुन्छ। आज लगभग लगभग तपाईँको चाहिँ यही एरियाबाट चाहिँ मार्केट फर्किन खोजेको हो कि भने जस्तो सिनारी चाहिँ अन्तिम आवरमा चाहिँ लगभग तपाईँको चाहिँ लो बिन्दु भनेको 2766 छ भने तपाईँको चाहिँ यो 27 0.618 चाहिँ यो 2764 हुन आयो। यसले हेर्दाखेरि चाहिँ करेक्सन सिद्धिएको हो। भोलि इन्टरडेमा चाहिँ अलिकति तल यो लेभलसम्म तपाईँको 2744 50को एरियादेखि 40देखि 50को एरियासम्म आएर चाहिँ बाउन्स ब्याक लियो भने चाहिँ भोलिको दिन चाहिँ एउटा एकदम एकुमुलेसन गर्ने वा न्यू इन्ट्रीको लागि चाहिँ बाई गर्ने एरिया चाहिँ यो हुनसक्छ। फिबोनाची तपाईँको रिट्रेसमेन्ट चाहिँ तपाईँको चाहिँ 0.61सम्म आएर चाहिँ अलिकति फर्किन खोजेको जस्तो सिनारी देखिन्छ। भोलि इन्टरडेमा तल आएको खण्डमा चाहिँ र फर्किन खोजेको अवस्थामा लगभग लगभग तपाईँको चाहिँ 11 बजीदेखि मार्केट 12 12:30 बजीको पिरियडसम्म चाहिँ लगभग लगभग प्यानिक नै बनाउँछ जस्तो सेन्टिमेन्ट चाहिँ यो बुलिस क्यान्डलहरू, यो के अरे यो रातो क्यान्डलहरूले त्यसरी देखाइरहेको छ। यदि त्यस्तो सिनारियो रहन्छ भने भोलिको दिनमा चाहिँ पर्खर हेरेको अवस्थामा तपाईँले नबेच्नु होला किनेका स्टकहरूलाई चाहिँ है। अब तपाईँले चाहिँ यदि होइन प्यानिक हुनुभएको छ बेच्नुहुन्छ भनेर ठुला लगानीकर्ताहरूले चाहिँ साना लगानीकर्तालाई प्यानिक बनाएर चाहिँ किता खोज्ने अवस्थामा रहन्छन्। यदि मार्केटले चाहिँ हायर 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 लो बनाउने कन्फर्मेसन हो भने यही एरियाबाट मार्केट फर्किन पर्छ। यो बिन्दुभन्दा यो बिन्दु त हायर लो हुन्छ, हायर हाई भनेको यो बिन्दुभन्दा यो बिन्दु चाहिँ हायर हाई हुन्छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ यो बिन्दुभन्दा यो हायर हाई छ, योभन्दा यो हायर हाई छ, योभन्दा यो हायर लो छ, योभन्दा यो हायर लो छ। अब हायर लो एरिया भनेको यो एरिया हो वा एक दुई दिन तपाईँको चाहिँ 2750देखिको 2780 वा 2800 लेभलसम्मको खेलेर चाहिँ मार्केटले फेरि पनि यहाँबाट चाहिँ अलिकति बाउन्स ब्याक दिन सक्ने सम्भावना पनि रहन्छ। यसरी हेर्दाखेरि चाहिँ मार्केटको गिरावट यहाँ यो लेभलसम्म आएर यसरी गएर फेरि यो लेभलमा चाहिँ अलिकति खेलेर यसरी बल्ल जाने हो कि भन्ने जस्तो सिनारी चाहिँ देखिन्छ। यहाँ चाहिँ एउटा डबल प्याटर्न बनाउन सक्ने पोसिबिलिटी चाहिँ ज्यादा देखिएको छ है। यो चाहिँ तपाईँले चाहिँ अलिकति विचार गर्नुहोला। डब्लु प्याटर्न बनाएर चाहिँ यो लेभलबाट फर्क्यो भने चाहिँ बल्ल यसले चाहिँ तपाईँको यो अल टाइम हाईलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। यो एरियालाई चाहिँ ब्रेक गर्छ कि भन्ने कुरा चाहिँ एउटा हामीले चाहिँ एउटा सम्भावना चाहिँ लिन सक्छौँ है। यो एरियालाई चाहिँ 3054लाई यसरी ब्रेक गरेर जाने सम्भावना चाहिँ प्रबल देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ नेप्सेको मोमेन्टम पनि लगभग लगभग यस्तै छ। यत्रो अङ्कले चाहिँ वृद्धि आएको, एकरो रूपमा तपाईँको चाहिँ घटेको घटेको रहेछ। विकली रूपमा चाहिँ अलिकति नेगेटिभ क्यान्डल बनेको छ। विकली वाइज हेर्दाखेरि चाहिँ यसले चाहिँ क्यान्डल विकली वाइज क्यान्डलबाट हेर्दाखेरि चाहिँ नेगेटिभ क्यान्डल फर्मेसन भएको छ हो। Shooting star candle. Shooting star क्यान्डलको अर्थ के हुन्छ त भन्दाखेरि यदि यो ट्रेन्ड लाइन ब्रेक गरेर तल झरेको खण्डमा चाहिँ तपाईँको चाहिँ हामी अलिकति डराउनु पर्छ। सुटिङ स्टार भनेको चाहिँ मार्केटको सिनारियो सेन्टिमेन्ट चाहिँ नेगेटिभ पनि हुन सक्ने सम्भावना रहन्छ। यो अघिल्लो विकमा तपाईँको चाहिँ सुटिङ स्टार बन्यो। यदि यो सुटिङ स्टार क्यान्डललाई चाहिँ तपाईँको भ्यालिड गरेर चाहिँ तपाईँको भोलि अर्को हप्ता पनि लगभग लगभग नेगेटिभ क्यान्डल बनाउँछ भने अलिकति डराउनु पर्ने स्थिति चाहिँ नेप्सेमा देखिएको छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ क्यान्डल वाइज चाहिँ यही नै बनाउँछ। अब विकली वाइजमा तपाईँको चाहिँ म्याकडीबाट हेर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँको चाहिँ बाई सिग्नल दिएको छ। यो एरिया भनेको कुन कहिले हो त, यो 1 मार्च 2025 एरियामा चाहिँ तपाईँको एमएससी लाइन सिग्नल लाइनलाई चाहिँ तपाईँको क्रस ओभर गरेर माथि गएको छ। यो भनेको एकदम राम्रो हो। तर एमएसिडीले चाहिँ बाई सिग्नल दिने। अब तपाईँको चाहिँ क्यान्डल चाहिँ के भनेको छ त भन्दाखेरि सुटिङ स्टार क्यान्डल। सुटिङ स्टारको मिनिङ के हुन्छ त भन्दाखेरि बियर स्ट्रेनमा जान्छ, तल अलिकति करेक्सन आउन सक्ने सम्भावना हुन्छ, तर म्याग्डीको तर्फबाट हेर्दाखेरि चाहिँ यो अलिकति पोजिटिभ छ। यसरी हेर्दाखेरि चाहिँ हामी जे पनि हुन सक्ने सम्भावना चाहिँ हामीले यो हप्ताको दृष्टिबाट चाहिँ हामीले चाहिँ कारोबारबाट चाहिँ हामीले हेर्न सक्छौँ। आरएसआईबाट चाहिँ हेर्दाखेरि चाहिँ आरएसआई पनि तपाईँको चाहिँ अलिकति नेगेटिभ नै छ। आरएसआईले तपाईँको यो निलो लाइनलाई क्रस गरेर तल झर्न खोजेको कि भनेको चाहिँ देखिन्छ। विकली आज हेर्दाखेरि पनि नेप्सेमा अलिकति नेगेटिभ छ। आजको क्यान्डलबाट हेर्दाखेरि पनि नेगेटिभ नै देखिएको छ। डेली वाइज नै जाउँ। डेली वाइज सरसर्ती हेर्दाखेरि चाहिँ मेजर ट्रेन्ड लाइन भनेको यही हो है। मेजर ट्रेन्ड लाइन भनेको यही हो। मैले अघि तपाईँलाई फिबोनाची रिट्रेसमेन्ट लगाएर पनि तपाईँलाई देखाएँ। फिबोनाची रिट्रेसमेन्ट पनि तपाईँको लगभग लगभग सपोर्ट एरिया भनेको छ, यही एरियासम्म आइपुगेको छ भनेर देखाएको छ। सपोर्ट एरिया 0.6.8 चाहिँ सपोर्ट एरिया स्ट्रङ एउटा सपोर्ट एरिया, सबैभन्दा ठुलो सपोर्ट एरिया 0.38। यदि यो एरियामा चाहिँ सस्टेन हुन नसकेको खण्डमा 0.5 र अन्तिम एउटा सपोर्ट बिन्दु भनेको 0.6, यसलाई पनि ब्रेक गरेर तल झरेको खण्डमा चाहिँ मार्केटले लगभग 2498को आसपास मार्केट आउन सक्ने सम्भावना चाहिँ रिटेस्ट गर्न सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ भनेर हुन्छ। तर मार्केट यदि बुलिस नै छ भने हायर र हायर लो कन्फर्मेसन गर्न आएको हो, हायर लो कन्फर्मेसन गर्न आएको भने मार्केटले चाहिँ यही एरियाबाट चाहिँ मार्केट फर्किनुपर्ने सम्भावना चाहिँ ज्यादा रहन्छ वा फर्किनु पनि पर्छ। मैले देखेको कुराहरू यिनै हो। मैले जति पनि भन्छु इन्डिकेटरहरूको आधारमा मैले भन्छु। यदि यो एरियातिर किन्नु भएको थियो भने प्रफिट पक्का पनि गर्नु होला। यो एरिया लगभग लगभग किन्ने एरियातिर आइपुगेको छ, विचार गर्नु होला। तपाईँले चाहिँ राम्रो मोमेन्टम भएको स्टकलाई भन्दा पनि धेरै हाई प्राइसमा गएको चाहिँ स्टकलाई भन्दा पनि तपाईँले चाहिँ लो प्राइस बढ्न बाँकी रहेको स्टकलाई हेर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ पक्का पनि आम्दानी गर्ने एउटा मुख्य स्रोत चाहिँ बन्न सक्छ हाम्रो नेप्से इन्डेक्स वा स्क्रिप्टहरू है ट्रेडिङ। अब बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि लगभग लगभग आज मिडल ब्यान्डलाई सपोर्ट लिन खोजेको जस्तो सिनारी देखिन्छ। यदि यो हायर र हायर लो हाई बुलिस ट्रेन्डमा छ, हायर र हायर लो कन्भर्सन गराएको हुने लगभग लगभग यहाँ पनि तपाईँको चाहिँ के थियो त भन्दाखेरि एउटा वृद्धि आयो, तपाईँको बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट चाहिँ एउटा बाउन्स ब्याक भयो, त्यसपछि करेक्सन आयो, फेरि मिडल ब्यान्डमा आएर ठोकेर फेरि बाउन्स ब्याकहरू गयो, फेरि करेक्सन आयो। लगभग लगभग सपोर्टको एरियातिर यो एरिया भनेको चाहिँ एउटा स्ट्रङ एउटा सपोर्टको एरिया चाहिँ हुन सक्ने सम्भावना चाहिँ ज्यादा देखिएको छ। भोलिको दिनमा हल्का घट्यो भने चाहिँ लगभग लगभग तपाईँको चाहिँ 2740देखि 50को एरियासम्म आउन सक्ने करेक्सन चाहिँ देखिएको छ। बुलिङ्गर ब्यान्डले त्यही देखाएको छ। स्टिल बुलिङ्गर ब्यान्डलाई अघिल्लो दिनको अघिल्लो तपाईँको कारोबार हेर्दाखेरि चाहिँ विगत एक डेढ महिनाको कारोबार हेर्दाखेरि चाहिँ लगभग लगभग चाहिँ एउटा अप ट्रेन्डमा गएपछि बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई सपोर्ट लिएर माथि फर्केको अवस्था छ। हिस्ट्री रिपिट हुन्छ भने एकदमै राम्रो, यदि हुँदैन हिस्ट्री रिपिट भने चाहिँ 2625 हाम्रो एउटा नेक्स्ट एउटा फेरि पनि सपोर्ट रहेको छ। 2625 सपोर्ट र छ भनेर भन्दै गर्दाखेरि फेरि हामीले चाहिँ यो मेजर ट्रेन्ड लाइन चाहिँ हामीले चाहिँ यो लाइनलाई चाहिँ हामीले भुल्नु हुँदैन है। यो ट्रेन्ड लाइनलाई चाहिँ हामीले भुल्नु हुँदैन, यो ट्रेन्ड लाइनलाई चाहिँ हामीले बुझ्नु हुँदैन। यदि यो ट्रेन्ड लाइनभन्दा पनि ब्रेक गरेर तल आएको खण्डमा वा यो सब ट्रेन्ड लाइन र यो मेजर ट्रेन्ड लाइनभन्दा ब्रेक गरेर तल आएको खण्डमा टोटली मार्केट चाहिँ डाउनै हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। एउटा मुभ हामीले चाहिँ लगभग लगभग यो हाईसम्म एक्सपेक्टेसन गरेको थियौँ। यदि यो हाईसम्म नपुगेको हो, यसले चाहिँ हायर लो नै बनाउने कोसिस गरेको हो भने चाहिँ मार्केटले चाहिँ भोलिको दिनमा फेरि हामीले चाहिँ यसरी चाहिँ हेर्न पर्ने अवस्थाहरू पनि आउन सक्छ। एउटा यो लेभलसम्म आएर फेरि तपाईँको लगभग लगभग यो 2800को आसपास मार्केट पुगेर फेरि तल आएको भने चाहिँ मार्केट बियरिस हो, होइन भने चाहिँ तपाईँको चाहिँ मार्केट स्टिल अहिलेसम्म यो ट्रेन्ड लाइन ब्रेक नगर्सम्मको लागि चाहिँ मार्केट बुलिस नै हो भनेर भन्नुपर्ने हुन्छ। इचिमो क्लाउडबाट हेर्दाखेरि चाहिँ आज तपाईँको चाहिँ कन्भर्जन लाइन र बेस लाइन भन्दा पनि तल आएर क्लोजिङ दिएको छ। बेस लाइन 2777 छ भने 72मा आएर क्लोजिङ दिएको छ। यो चाहिँ एकदम नेगेटिभ हो। क्लाउडको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ पोजिटिभ छ, क्लाउड हरियो छ। क्लाउडको पर्सपेक्टिभबाट हेर्दाखेरि भने तपाईँको क्यान्डल वाइज कन्भर्जन लाइन र बेस लाइनलाई क्रस गरेर क्यान्डल तल तल क्लोजिङ हुन थालेको भएको हुनाले चाहिँ यसलाई हामीले नेगेटिभ रूपमा लिनुपर्ने हुन्छ। भर्खर हेरेको अवस्थामा चाहिँ इचिमो क्लाउडले देखाएको छ, तर मेजर ट्रेन्ड लाइन चाहिँ यो ट्रेन्ड लाइन तपाईँले चाहिँ भुल्नु हुँदैन है। पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ लगभग लगभग सपोर्ट एरियातिर आएको 2668को आसपास आएको छ। यो एरियातिर फर्कन्छ वा भोलिको दिनमा हल्का करेक्सन आएर चाहिँ मार्केट फर्कन खोज्छ भने चाहिँ हरियो क्यान्डल बन्छ भने तपाईँले चाहिँ अलिकति किन्नलाई चाहिँ विचार गर्नुहोला। भोलिको दिनमा आज किन्नु भएको छ भने धेरै राम्रो गर्नुभएको छ होइन, तपाईँले त्यसरी विचार गर्नुहोला। होइन तपाईँको चाहिँ किन्ने तर्खरमा हुनु न मार्केट तल आउँछ भने चाहिँ पैसा लिएर बस्दाखेरि पनि राम्रो हुन्छ। पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ लगभग लगभग के भयो त भन्दाखेरि सपोर्ट एरियातिर मार्केट आएको भन्ने कुरा चाहिँ जनाउँछ। पिभोट पोइन्ट र बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ मार्केट चाहिँ लगभग सपोर्ट एरियातिर छ, बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र पिभोट पोइन्ट पनि यो महिनाको पी लाइनमा त आएर टक्क बसेको हुनाले चाहिँ हामीले यसलाई चाहिँ एकदमै एउटा चाहिँ आशाको बिन्दु चाहिँ मान्न सकिन्छ।
अब तपाईँको चाहिँ म्याग्डीको सेल सिग्नल दिन खोजेको छ। म्याग्डीले तपाईँको चाहिँ एमएससी लाइनलाई सिग्नल लाइनलाई चाहिँ लगभग यस्तै अवस्थामा चाहिँ मार्केट बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा पनि तपाईँको चाहिँ यहाँ पनि त्यस्तै भएको थियो। यो एरियामा पनि तपाईँको चाहिँ बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि लगभग लगभग तपाईँको यो एरियातिर पनि मार्केटले अलिकति बुलिङ यहाँ तपाईँको एमएससीले तपाईँको चाहिँ अलिकति गरौँ है, ल हेर्नु है, यो एरियातिर चाहिँ क्यान्डलले बुलिङ्गर ब्यान्डको मिडल लाइन ब्यान्डलाई सपोर्ट ब्यान्डलाई सपोर्ट गर्नु, म्याग्डीले लगभग लगभग तपाईँको हुक बनाएर तल झर्न खोजेको जस्तो सिनारी देखाएको थियो, यहीँबाट तपाईँको चाहिँ बाउन्स ब्याकहरू माथि जानु। अहिले पनि तपाईँको बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा आएर सपोर्ट लिएको छ, टक्क सपोर्ट लिएको छ। एमएससीले पनि तपाईँको ठ्याक्कै त्यस्तै सिनारी देखाएको छ। यदि यही एरियाबाट एमएससीडी लाइन चाहिँ बाउन्स ब्याक भएर माथि जान्छ भने यो इन्ट्री चाहिँ तपाईँको एउटा चाहिँ पर्फेक्ट इन्ट्री हुनसक्छ। यसरी हेर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ अत्यन्त राम्रो तपाईँले चाहिँ एउटा तपाईँको चाहिँ मुभमेन्ट चाहिँ क्याच गर्न सक्ने सम्भावना चाहिँ नेप्सेमा देखिएको छ। एमएससीडीबाट म्याग्डी र तपाईँको बुलिङ्गर ब्यान्डलाई तुलना गर्दाखेरि त्यो देखिन्छ है। अब तपाईँको फिबोनाची एक्सटेन्सनले पनि त्यो के देखाएको त भन्दाखेरि लगभग लगभग सपोर्टको एरियामा आएको भन्ने देखाएको छ। बुलिङ्गर ब्यान्डले पनि लगभग लगभग सपोर्टको एरिया भनेर आएको देखाएको छ। म्याग्डीले पनि तपाईँको लगभग लगभग सपोर्टको एरिया भनेर चाहिँ देखाएको छ। यदि हुक बनाएर तल नझरेको खण्डमा चाहिँ यही लेभलबाट माथि गएको खण्डमा तपाईँले स्ट्रङली बाई गर्नुहोला। होइन भने यदि म्याग्डीले तपाईँको यहाँ सेल दिन्छ भने चाहिँ पर्खेर हेरेको अवस्थामा यो हप्ता त्यो मेजर ट्रेन्ड लाइन मैले तपाईँलाई भनेको यो ट्रेन्ड लाइनलाई चाहिँ अलिकति विचार गर्नुहोला, यो ट्रेन्ड लाइनलाई चाहिँ अलिकति विचार गर्नुहोला। यदि यो ट्रेन्ड लाइनबाट तल झर्छ भने चाहिँ तपाईँले किन्ने भन्दा पनि तपाईँकोसँग भएको स्टकलाई चाहिँ तपाईँको क्यारी प्रफिट जहिले हुन्छ तहिले बेच्ने तर्कले चाहिँ तपाईँले हेर्न पर्ने हुन्छ। अब जाउँ नेप्से पछाडि चाहिँ अब विभिन्न इन्डेक्सतर्फ चाहिँ हामी सबभन्दा पहिला चाहिँ हाइड्रो इन्डेक्समा जाउँ। मैले तपाईँलाई इन्डेक्स चाहिँ हिजो अस्तिको दुई तिनवटा भिडियोमा चाहिँ इन्डेक्स बारेमा छलफल गरिनँ, आज अलिकति छलफल गर्न चाहन्छु। हाइड्रो इन्डेक्समा चाहिँ के छ त भन्दाखेरि आज पनि तपाईँको चाहिँ हाइड्रो इन्डेक्समा 65 अङ्कको गिरावट आएको रहेछ। लगभग लगभग तपाईँको चाहिँ यसरी सरसर्ती हेर्दाखेरि चाहिँ हाइड्रोले पनि लगभग सपोर्टको एरियातिर आउनु खोजेको के भने जस्तो सिनारी देखिन्छ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई टच गरेर चाहिँ यदि तल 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 आउँछ भने हाइड्रोको इन्डेक्स स्पिडहरू चाहिँ फेरि पनि तपाईँको चाहिँ यो लेभलसम्म आउने हो कि भने जस्तो सिनारीहरू चाहिँ देखिन्छ। यसरी एउटा ट्रेन्ड लाइन खिचौँ होइन। यसरी ट्रेन्ड लाइन खिच्दाखेरि चाहिँ हाइड्रो इन्डेक्स चाहिँ लगभग तपाईँको यो एरियातिर लगभग लगभग करेक्सन सकिएको भने जस्तो देखिन्छ। वा भनौँ यसरी हेर्दाखेरि चाहिँ लगभग लगभग हल्का भोलि एक दिन वा तपाईँको एक दुई दिन तपाईँको 50-60 अङ्कको अझ गिरावट आउन सक्ने सम्भावना पनि देखिन्छ। भनेको 3638 लेभलसम्म चाहिँ मार्केट आएर चाहिँ फर्किन खोजेको हो कि भन्ने जस्तो सिनारी देखिन्छ। यदि यस्तो हुन्छ भने यो एरिया तपाईँको किन्नको लागि चाहिँ एउटा पर्फेक्ट एरिया हुन्छ भने होइन यो एरियाले पनि ब्रेक दिएर गएको खण्डमा चाहिँ लगभग लगभग यही एरियासम्म चाहिँ आउन सक्ने चान्सेस चाहिँ ज्यादा रहन्छ भनेको 3358 है। हाइड्रो पावरलाई चाहिँ हेर्नु होला। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ लगभग लगभग यसले पनि त्यति राम्रो सेन्टिमेन्ट देखाएन। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि तल झुकेको छ, यस्तो नै तल झुकेको छ। यसरी हेर्दाखेरि चाहिँ लगभग लगभग इन्डेक्स चाहिँ यही एरियाको आसपास आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ जस्तो सिनारी देखिएको छ। भनेको चाहिँ यो 3565 को आसपास तपाईँको चाहिँ मार्केट आएर चाहिँ फर्किने हो कि भने जस्तो सम्भावना चाहिँ बुलिङ्गर ब्यान्डको यो मिडल ब्यान्डले देखाएको छ। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड चाहिँ त्यति के अरे लोवर ब्यान्डको मिडल ब्यान्ड त्यति राम्रो देखिएको छैन। तपाईँको चाहिँ म्याग्डीले पनि तपाईँको चाहिँ के छ त भन्दाखेरि नेगेटिभ जिरो लाइनभन्दा माथि नै तपाईँको चाहिँ एमएससी लाइन सिग्नल लाइन भए तापनि यसलाई हामीले चाहिँ पोजिटिभ भन्दा पनि 50-50 रूपले चाहिँ हामीले बुझौँ। जिरो लाइनभन्दा तल झरिसकेको छैन। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ म्याग्डीले पनि त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखाएको छैन हाइड्रो पावरमा। यदि यो एरिया सपोर्टको एरिया हो भने चाहिँ भोलि पर्सि दिनमा चाहिँ हाइड्रो पावर इन्डेक्स चाहिँ बढ्नुपर्ने हुन्छ होइन। तपाईँले चाहिँ अलिकति ध्यान दिनु होला है हाइड्रो पावर इन्डेक्सलाई चाहिँ, हाइड्रो पावरको स्क्रिप्टहरूलाई चाहिँ। अब ब्याङ्किङ इन्डेक्समा चाहिँ के छ त भोलिको दिनमा के हुन्छ ब्याङ्कमा भन्ने कुरा चाहिँ अलिकति यो लेभलमा चाहिँ तपाईँको बढेर गएको थियो है। फेरि पनि तपाईँको गिरावट आएको छ, रिटेस्ट गर्न आएको जस्तो देखिएको छ। यो एरियातिर तपाईँको सपोर्ट एरिया हुनसक्छ, स्ट्रङ एरिया चाहिँ। यदि यो लेभलभन्दा नि 1341 भन्दा पनि तल स्टप लस तल गएर चाहिँ क्लोजिङ दिएको खण्डमा चाहिँ स्टप लस गर्नु होला भने यो एरिया तपाईँको लगभग लगभग सपोर्ट एरियामा आएको छ। ब्याङ्किङ इन्डेक्समा पनि तपाईँको चाहिँ आज 19 अङ्कको गिरावट आएको छ। म्याग्डीले पनि तपाईँको हेर्दाखेरि चाहिँ लगभग लगभग तपाईँको सेल चिन्ह दिन खोजेको के एमएससी लाइन सिग्नल लाइनलाई क्रस गर्न खोजेको जस्तो चिन्ह देखिन्छ, तर जिरो लाइनभन्दा तिनवटा इन्डिकेटर माथि भएको हुनाले हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। अब बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ लगभग लगभग मिडल ब्यान्डलाई सपोर्ट लिएर चाहिँ माथिबाट फर्किन खोजेको थियो, यहाँ खोजेको थियो, गएको थियो यहाँबाट भने अहिले पनि त्यस्तै सेन्टिमेन्ट यदि यो 1389लाई चाहिँ एउटा स्ट्रङ सपोर्ट लिन्छ भने चाहिँ मार्केटले चाहिँ के अरे ब्याङ्किङ इन्डेक्सको चाहिँ एउटा स्क्रिप्ट चाहिँ तपाईँको माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ लगभग तपाईँको सपोर्ट पोइन्ट 1358सम्म आउँछ भन्ने देखाएको छ। यदि 1358सम्म आउँछ भने चाहिँ त्यस पछाडिको टार्गेट भनेको तपाईँले चाहिँ सुरुको टार्गेट 1481, दोस्रो टार्गेट भनेको 1525सम्म लिएर जान सक्नुहुन्छ ब्याङ्किङ इन्डेक्समा। अब यसरी सरसर्ती हेर्दाखेरि चाहिँ अब इन्डेक्स वाइज वा हेर्नुपर्दा पनि स्क्रिप्ट वाइज चाहिँ हामी जाउँ। स्क्रिप्ट वाइजमा चाहिँ सबभन्दा पहिला चाहिँ एनएलआइसीमा चाहिँ अब नेपाल लाइफ इन्सुरेन्समा चाहिँ के छ त भन्दाखेरि नेपाल लाइफ इन्सुरेन्समा के देख्यो त भन्दाखेरि आज तपाईँको लगातार एउटा चाहिँ यो 2 मार्च 2025मा चाहिँ पोजिटिभ सर्किट पछाडि लगातार तपाईँको चाहिँ घटेर चाहिँ तपाईँको चाहिँ लगभग लगभग 779 800को लेभलमा आइपुगेको छ। यदि यो एरियातिर चाहिँ यदि यही एरियाबाट फर्किन्छ भने चाहिँ यो एउटा चाहिँ लगभग यो एरिया चाहिँ एउटा स्ट्रङ के हुन्छ त एउटा सपोर्टको एरिया हुन्छ भनौँ वा 2 मार्च 2025को लो बिन्दु भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 778 तपाईँको स्ट्रङले पाइन्छ। यदि 778 भन्दा पनि तल क्लोजिङ दिएको खण्डमा चाहिँ यो एरिया हुन्छ। यो एरियाभन्दा तल 700भन्दा 710भन्दा तपाईँको चाहिँ तल क्लोजिङ भयो दियो भने चाहिँ स्टप लस गर्नु होला। होइन भने 710देखिको 700 तपाईँको चाहिँ यो भनेको चाहिँ 80 70 80को एरिया भनेको चाहिँ एउटा स्ट्रङ बाई एरिया हो। मार्केटको सेन्टिमेन्ट नेगेटिभ भएको बेलामा चाहिँ यो लेभलसम्म आउन सक्ने सम्भावना ज्यादा रहन्छ। योभन्दा पनि तल आएको खण्डमा चाहिँ स्टप लस गर्नु होला है। अब बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ लगभग लगभग तपाईँको मिडल ब्यान्ड चाहिँ 762 यसको स्ट्रङ सपोर्ट छ, जुन चाहिँ मैले तपाईँलाई अघि नै एउटा बनाएको छु होइन, एउटा लाइन कोरेर देखाएको छु, यसले पनि त्यही देखाएको छ। तपाईँको म्याग्डीबाट हेर्दाखेरि म्याग्डी पनि तपाईँको चाहिँ के छ त भन्दाखेरि त्यति पोजिटिभ छैन। हिस्टोग्राम लाइट रेडमा चाहिँ फर्म भइसकेका छन् भने एमएससी लाइन सिग्नल लाइनको ग्याप चाहिँ कम भएको छ। यसले सरसर्ती हेर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ यो नेपाल लाइफ इन्सुरेन्स पनि तपाईँको चाहिँ अलिकति यो लेभलबाट तल खसेपछि यो लेभलबाट तल आयो भने 700 लेभलभन्दा तल आयो भने चाहिँ डराउनु पर्ने स्थिति छ भने तपाईँको स्ट्रङली बाई एरिया भनेको 700देखि 750को एरिया चाहिँ तपाईँको स्ट्रङली बाई एरिया छ। यदि यो एरियातिर आएर बाउन्स ब्याक हुन सक्ने कुनै पनि एउटा चाहिँ आधार देखाउँछ भने तपाईँले चाहिँ यो एरियातिर किन्नु, यो एरियातिर तपाईँले चाहिँ विचार गर्नु होला। यहाँ तपाईँको चाहिँ हरियो क्यान्डलभन्दा पनि बढी रातो क्यान्डल देखिएको छ। यसको अर्थ चाहिँ मार्केटले अलिकति यसमा चाहिँ अलिकति डाउनफल आयो भने चाहिँ त्यो एरिया चाहिँ तपाईँको बेस्ट एरिया चाहिँ एउटा चाहिँ यो एरिया तपाईँको चाहिँ बेस्ट एउटा बाई अपर्च्युनिटी हुन्छ। मार्केट घट्दै जाँदाखेरि चाहिँ एकरो रूपमा पनि कहिले पनि घट्दैन भने बढ्दै जाँदाखेरि एकरो रूपमा कहिले पनि बढ्दैन। त्यहाँ हामीले चाहिँ प्राइस एक्सन मुभमेन्टबाट चाहिँ तल्लो एरियामा किन्ने, माथिल्लो एरियामा बेच्ने गर्नुपर्ने हुन्छ। भले त्यो स्टक चाहिँ भोलिको दिनमा बढेर माथि नै जाओस्, तर तपाईँले प्रफिट छ भने प्रफिट बुक गर्दै जानुपर्ने, त्यो जस्तो राम्रो कहिले पनि हुँदैन है। भने जस्तो सजिलो पनि छैन, तर असाध्यै गाह्रो पनि देखिँदैन है। यसरी हेर्दाखेरि चाहिँ एनएलआइसीको सपोर्ट बिन्दु भनेको कहाँ रह्यो त भन्दाखेरि 700देखिको 770को एरिया स्ट्रङ एउटा सपोर्ट बिन्दु रह्यो भने टार्गेट भनेको तपाईँको चाहिँ 879 900को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ एनएलआइसीमा। अब रुरुमा पनि मैले तपाईँलाई विगतमा भिडियो बनाएर आएको छु। रुरु तपाईँको चाहिँ एउटा राम्रो एउटा चाहिँ गेन पछाडि चाहिँ एउटा करेक्सनको फेजमा रहेको हो कि भने जस्तो सिनारी देखिन्छ। लगभग तपाईँको चाहिँ 832 एरियासम्म यसले तय गरेको रहेछ। 832सम्म एरिया पुग्यो भने पुरै 800मा आएको रहेछ। यसलाई चाहिँ एउटा बाई अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन पर्ने हुन्छ। यदि यो एरिया 741भन्दा तल झरेको खण्डमा चाहिँ स्टप लस गर्नु होला भने यही एरियाबाट चाहिँ मार्केट फर्किन खोजेको खण्डमा चाहिँ 800देखिको 700देखि 750देखिको 800 एरिया त तपाईँलाई एउटा स्ट्रङ एउटा चाहिँ बाई एरिया चाहिँ हुन सक्नुहुन्छ। पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ लगभग लगभग 773 यसको सपोर्ट बिन्दु छ भने रेसिस्टेन्ट तपाईँले चाहिँ भोलिको दिन टार्गेट चाहिँ 838, 773बाट 838सम्मको तपाईँले टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ रुरुमा चाहिँ है। म्याग्डीबाट हेर्दाखेरि चाहिँ म्याग्डी पनि तपाईँको अप ट्रेन्डमा छ। म्याग्डीले पनि पोजिटिभ सिग्नल दिइरहेको छ। हिस्टोग्राम तपाईँको हल्का तपाईँको चाहिँ लाइट ग्रिनमा फर्म भए तापनि एमएससी लाइन सिग्नल लाइन चाहिँ माथि नै फर्केको हुनाले यसलाई हामीले पोजिटिभमा लिन सक्छौँ। भोलिको दिनमा चाहिँ रुरुमा चाहिँ तपाईँको लगभग लगभग यो एरिया सपोर्ट एरिया हो, यो ट्रेन लाइनमा अगाडि बढाएको छ। यो तल्लो ट्रेन लाइनमा तपाईँले किन्ने, माथिल्लो ट्रेन लाइनमा तपाईँले बेच्ने गर्नुभयो भने पक्का पनि पैसा कमाउन सक्नुहुन्छ रुरुमा पनि है। यो भिडियो भनेको एउटा एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो, यसको आधारमा ट्रेड नगर्नु हुन विनम्र अनुरोध गर्दछु। पिएसयुएल रुरु पछाडि के छ त भन्दाखेरि पिएसयुएल। अब पिएसयुएलमा पनि लगभग तपाईँको सपोर्ट एरियातिर आएको जस्तो सिनारी देखिन्छ। यदि यो एरियाभन्दा तपाईँको चाहिँ तल आएको खण्डमा स्टप लस गर्नु होला। यो एरिया भनेको 573 भन्दा तपाईँको 70 भन्दा तल आएको खण्डमा स्टप लस गर्नु होला। अब बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि लगभग लगभग यसले लुज गरेको छ, बुलिङ्गर ब्यान्डले लुज गरेको छ भनेको त सपोर्ट एरिया भनेको 580, 580 भन्दा पनि तल आएको खण्डमा स्टप लस। तपाईँको टार्गेट चाहिँ तपाईँले चाहिँ 730सम्मको राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ पहिलो टार्गेट भने। दोस्रो टार्गेट भनेको चाहिँ तपाईँको चाहिँ पिभोट पोइन्टबाट कति छ तपाईँको चाहिँ यस 746, 730, 846 वा 837सम्मको राखेर बढ्न सक्नुहुन्छ। यदि बोलिङ्गर ब्यान्डको यो 580को एरियातिर आउँछ भने चाहिँ स्ट्रङली बाई, 580 भन्दा पनि तल आउँछ भने चाहिँ यो एरियातिर किन्नु भएको चाहिँ स्टप लस गर्नु चाहिँ तपाईँले भुल्नु हुँदैन कहिले पनि है। पैसा भनेको चाहिँ बनाउन गाह्रो छ होइन, भने जस्तो सजिलो पनि छैन। नेप्सेमा ट्रेडिङ गर्नको लागि चाहिँ त्यो तपाईँले हेर्नु होला, कसैले चाहिँ बजारमा चाहिँ बुम बुम भन्दैको आधारमा तपाईँले किन्नुभयो भने फस्न पनि सक्नुहुन्छ। अलिकति अध्ययन चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। म्याग्नेटिकबाट हेर्दाखेरि चाहिँ पिएससिएल चाहिँ टोटल नेगेटिभ छ, यसमा तपाईँले चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था चाहिँ म्याग्नेटिकले पनि देखाएको छ। पिएससिएल पछाडि चाहिँ बिडिसी भूगोल एनर्जी बिडिसीमा के छ त भन्दाखेरि आज तपाईँको चाहिँ लगभग पोजिटिभ सर्किट लगाएको रहेछ। हिजो पनि तपाईँको चाहिँ पोजिटिभ सर्किट थियो भने आज पनि पोजिटिभ सर्किट छ। लगभग लगभग यो बाइङ एरिया यहाँबाट फर्केको छ। भोलिको दिनमा रिटेस्ट गर्न आउँछ 758को अगाडि आसपास वा त भनौँ न 870 पुगेको छ, 780को आसपास भोलिको दिनमा चाहिँ आउँछ भने तपाईँले स्ट्रङली बाई गर्नु होला। होइन भने चाहिँ अलिकति यो ट्रेन्ड, यसको ट्रेन्ड चाहिँ अप ट्रेन्डमा अगाडि बढिरहेको छ। पहिलो टार्गेट भनेको तपाईँको 955, दोस्रो टार्गेट भनेको तपाईँको 1083सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ भने सपोर्ट एरिया यसको चाहिँ तपाईँको चाहिँ कति भयो त भन्दा 750देखि 700 एरियाको स्ट्रङली सपोर्ट। यदि यो एरियाभन्दा पनि 671भन्दा तल आउँछ भने स्टप लस। बाइङ एरिया भनेको चाहिँ एरिया हुन्छ, क्लियरली यसमा देखेको छ। अरू इन्डिकेटर पनि पोजिटिभ होला। म्याग्डीले पनि तपाईँको बाई सिग्नल दिनु खोजेको रहेछ। म्याग्डीले बाई सिग्नल दिनु नखोज्दै यसमा तपाईँको चाहिँ अलिकति उछाल आएको हुनाले चाहिँ अलिकति तपाईँले ख्याल गर्नु होला। यो एरियातिर किन्नु भएको थियो भने प्रफिट बुक गर्दाखेरि चाहिँ यो एरियातिर वा तपाईँको लगभग लगभग 950-51को एरियातिर तपाईँले प्रफिट बुक गरेर बेटर हुन्छ। यहाँनिर खेलाडीले चाहिँ टुप्पामा लगेर चाहिँ आफूले खाएर तपाईँको यहाँनिर चाहिँ एभरेजिङ गर्न लिएर आएका रहेछन्। फेरि यो एभरेजिङ गरेर चाहिँ उनीहरूले लगभग लगभग कस्ट त यो एरियातिर पुऱ्याएका छन्। यो एरियातिर तपाईँले किन्नु भएको छ भने तपाईँले एभरेजिङ गर्ने बेस्ट एरिया त यो थियो भने उनीहरू चाहिँ यो एरियातिर एक्जिट हुन सक्छन्। एकदम तपाईँले चाहिँ ध्यान दिनु होला चाहिँ 953 तपाईँको एकदम स्ट्रङ रेजिस्टेन्ट हुन सक्छ मलाई चाहिँ प्रबल देखिन्छ बिडिसीमा है। बिडिसी पछाडि चाहिँ के छ त भन्दाखेरि भिएलयुबिएस युएलबिएसएल उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड। उपकार लघुवित्तमा चाहिँ तपाईँको अस्ति पोजिटिभ सर्किट लगाएको थियो, आज तपाईँको चाहिँ के छ त भन्दा नेगेटिभ सर्किट लगाएको छ भनेको लगभग लगभग उस्तै छ। फेरि पनि तपाईँको यो एरियातिर त किन्ने चाहिँ एउटा मौका दिन खोजेको जस्तो सिनारी चाहिँ यसले देखाएको छ। यदि यो एरियातिर किन्न मौका दिएको हो, यो एरिया चाहिँ एकुमुलेट एरिया थियो भने चाहिँ यहाँ पनि एकुमुलेट एरिया थियो, राम्रो एउटा गेन गरेर माथि गएको थियो भने लगभग लगभग यो एरियातिर खेलिरहेको छ। भोलिको दिनमा अलिकति तल आउँछ, 3789को एरियातिर आउँछ भने तपाईँले स्ट्रङली चाहिँ बाई गर्नु होला यसलाई चाहिँ होइन। भोलि यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड हो भनेर चाहिँ भन्न चाहिँ कुनै पनि गाह्रो अवस्था चाहिँ छैन होइन। किन भन्दा यो एरियातिर खेलाडीहरू फसिरहेका छन्, किनेर किनिरहेका छन् भने यो एरियातिर एकुमुलेट गरेर चाहिँ यो एरियातिर बेच्नको लागि चाहिँ उनीहरू तर्खर भयो। 5053 55 सयको एरियातिर त उहाँहरूले चाहिँ खेलाडीहरूले बेच्नको लागि चाहिँ तर्खर तयार भएर बसेको भयो कि भन्ने जस्तो सिनारी चाहिँ देखिएको छ। भोलि पनि नेगेटिभ दिनैभरि यस्तो नेगेटिभ तपाईँको चाहिँ यसले लगाउन सक्छ। त्यो एरिया चाहिँ बेस्ट एउटा बाई अपर्च्युनिटी हुनसक्छ। त्यहाँनिर चाहिँ तपाईँले अलिकति विचार पुऱ्याउनु होला है। भोलिको दिनमा यो बिडिसी के अरे यो उपकार लघुवित्त बोलिङ्गर ब्यान्डको प्रस्पेक्टबाट हेर्दाखेरि चाहिँ लगभग लगभग तपाईँको लोवर ब्यान्डलाई चाहिँ सपोर्ट लिएर चाहिँ माथि फर्कन खोजेको जस्तो सिनारी देखिन्छ। यदि यही एउटा स्ट्रङ सपोर्ट हो भने भोलिको दिनमा घटेको एउटा बिन्दु चाहिँ तपाईँको लागि चाहिँ बेस्ट बाई अपर्च्युनिटी हुनसक्छ। त्यहाँ चाहिँ अब त अलिकति तपाईँले चाहिँ ध्यान दिनु होला है। बोलिङ्गर ब्यान्डले पनि त्यही देखाएको छ। पिभट पोइन्ट अनुसार चाहिँ यसको सपोर्ट एउटा टार्गेट भनेको लगभग लगभग सपोर्ट वानको एरियालाई चाहिँ एउटा स्ट्रङ 3-4 दिन 4-5 दिन तपाईँको एरियातिर खेलिरहेको रहेछ भने 3964को आसपास आउँछ भने तपाईँले स्ट्रङली बाई गर्नु होला। तपाईँको पहिलो टार्गेटमा 5282 राखेर अगाडि बढ्न सक्नुहुन्छ। दोस्रो टार्गेट भनेको चाहिँ यो अल टाइम है 6546, 6066, 6600 रुपियाँ चाहिँ तपाईँको चाहिँ स्ट्रङ पहिलो दोस्रो टार्गेट हुन सक्छ भनेर चाहिँ पिभट पोइन्टले देखाएको छ। उपकार लघुवित्त। अब उपकार लघुवित्त पछाडि चाहिँ आरएचसिएल होइन, आरएचसिएलमा के छ, राप्ती हाइड्रोमा चाहिँ के छ त अवस्था भन्दाखेरि आज तपाईँको चाहिँ नेगेटिभ एउटा सर्किट लगाएको रहेछ, अस्ति पोजिटिभ सर्किट लगाएको छ, नेगेटिभ सर्किट लगाएको रहेछ। यसरी सरसर्ती हेर्दा राप्ती हाइड्रोमा चाहिँ एउटा करेक्सन हो कि भन्ने जस्तो सिनारी देखिएको छ। अब बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ लगभग लगभग तपाईँको चाहिँ लोवर ब्यान्डलाई सपोर्ट लिइरहेको छ अहिलेसम्म। यदि लोवर ब्यान्ड तल तल आउँछ भने चाहिँ तपाईँले स्टप लस गर्नु होला। यो एरियाभन्दा पनि 600 एरियाभन्दा पनि तल आएको खण्डमा तपाईँले स्टप लस गर्नु होला, होइन भने 600 एरिया तपाईँको लागि चाहिँ एउटा स्ट्रङ बाई एरिया हुनसक्छ। तपाईँको टार्गेट भनेको चाहिँ 711को तपाईँले टार्गेट राखेर आउट गर्नु होला। लगभग लगभग तपाईँको 100 अङ्कको चाहिँ एउटा गेन लिएर चाहिँ तपाईँ आउट हुन सक्नुहुन्छ। होइन तपाईँले अलरेडी किनिसक्नु भएको छ, अब यो एरियातिर किन्नु भएको छ भने स्टप लस गर्नु चाहिँ गर्ने भनेको समय चाहिँ तपाईँको 600 लेभलभन्दा तल आएको खण्डमा चाहिँ स्टप लस गर्नु होला। अब बोलिङ्गर पोइन्टले त्यही देखाउँछ। पिभट पोइन्टबाट हेर्दाखेरि चाहिँ सपोर्ट एरियातिर आइपुगेको छ। यसको टार्गेट भनेको चाहिँ 696 700, सपोर्ट भनेको 620 है। पिभट पोइन्टबाट आरएचसिएल पनि त्यही देखिएको छ है। आरएचसिएल पछाडि चाहिँ के छ त भन्दा एमएलबिएल एमएलबी महालक्ष्मी विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्कमा चाहिँ के छ त भन्दाखेरि अस्ति एउटा राम्रो एउटा गेन पछाडि चाहिँ तपाईँको 7.84%को गेन पछाडि चाहिँ फेरि आज पनि 1.63%को गिरावट आएको रहेछ। यो एरिया भनेको चाहिँ एउटा स्ट्रङ एउटा सपोर्टको एरिया हुन्छ। यो एरिया भनेको एउटा स्ट्रङ सपोर्टको एरिया हो भने तपाईँको टार्गेट रेसिस्टेन्ट भनेको यो एरिया 446 तपाईँले टार्गेट आएर अगाडि बढ्न सक्नुहुन्छ। यदि किन्नु भएको छैन भने चाहिँ यो एरियातिर तपाईँले आएर चाहिँ किन्न सक्नुहुन्छ। भोलिको दिनमा घटेको बेला चाहिँ यो एरिया तपाईँले चाहिँ 400देखिको तपाईँको चाहिँ 380देखिको त 400को एरिया तपाईँले स्ट्रङली बाई एरिया राख्नुहुन्छ भने टार्गेट भनेको चाहिँ यो 444सम्मको चाहिँ 50सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। महालक्ष्मी विकास ब्याङ्कमा पनि म्याकडीबाट हेर्दाखेरि चाहिँ म्याकडी एकदम पोजिटिभ छ, बाई सिग्नल दिएको छ। म्याकडीले तपाईँको चाहिँ 6 मार्च 2025 दिनमा चाहिँ तपाईँको बाई सिग्नल दिएको थियो भने स्टिल यदि भोलिको दिनमा घटेर आउँछ भने यो एरिया त तपाईँको लागि चाहिँ एउटा बेस्ट बाई अप्सन हुनसक्छ। महालक्ष्मी विकास ब्याङ्क लामो समयबाट चाहिँ राम्रो बढ्न नसकेको स्टक चाहिँ भनौँ, बढ्न नसकेको भन्दा नि अलिकति लामो गिरावट आएर चाहिँ अलिकति अप ट्रेन्डमा जान खोजेको स्टक चाहिँ तपाईँले म्याक्सिमम् तपाईँको 482 500को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ सर्ट टाइम फ्रेमको लागि चाहिँ है, मिड टाइम फ्रेमको लागि चाहिँ। लङ टाइम फ्रेममा चाहिँ अलिकति माथि जान सक्छ र मिड टाइम फ्रेमसम्मको लागि चाहिँ तपाईँ 5-6 महिनाको लागि चाहिँ तपाईँले 483सम्मको ब्याङ्किङ इन्डेक्स बढ्यो भने चाहिँ यो एकै दिनमा पनि जान सक्छ, दुई दिनमा पनि जान सक्छ। तर ब्याङ्किङ इन्डेक्समा चाहिँ वा खासै त्यति चाम चाहिँ अहिले देखेको छैन। विकास ब्याङ्क होस् या तपाईँको कमर्सियल ब्याङ्क हो, यदि यिनीहरूमा चाम देखेको खण्डमा चाहिँ मार्केटमा चाहिँ एउटा राम्रो र्याली आउन सक्छ रहन्छ। यहाँ चाहिँ अलिकति मोनोपोली रहेको छ नेपालको मार्केटमा, अलिकति तपाईँले ध्यान दिनु होला। अब प्राइस एक्सनको माध्यमबाट तल आएर किन्ने माथि गएर किन्नु भयो भने त तपाईँले पक्का पनि पैसा कमाउनु भएको होला। तर कसैले भनिदिएको आधारमा, भिडियो हेरेको आधारमा तपाईँले किन्नुभयो भने फस्न पर्न सक्नुहुन्छ। आफ्नो अध्ययन चाहिँ चाहिन्छ नै है। महालक्ष्मी विकास ब्याङ्कमा पनि त्यही नै देखेको छ है। महालक्ष्मी विकास ब्याङ्क पछाडि चाहिँ एसएडिबिएल साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के छ त भन्दाखेरि मैले बारम्बार तपाईँलाई पनि हिजो अस्ति पनि बनाएको भए आज 3.68 अङ्क चाहिँ गिरावट आएको रहेछ, के अरे प्रतिशत गिरावट आएको रहेछ, जुन चाहिँ 16.20 अङ्क चाहिँ हुन आउँछ। यसै सरस्वती हेर्दाखेरि पनि यसमा चाहिँ लगभग लगभग तपाईँको बुलिस क्याचअप ट्रेन्ड गर्न खोजेको के नेसनल देखिन्छ। यो एरिया तपाईँको चाहिँ एउटा बेस्ट बाई अप्सनको एरिया चाहिँ हुनसक्छ। यदि तपाईँको यो एरियाभन्दा 371 भन्दा तल आएको खण्डमा स्टप लस गर्नु होला भने बाई गर्ने एरिया चाहिँ तपाईँको चाहिँ यो 400देखिको 420को एरिया चाहिँ तपाईँको चाहिँ स्ट्रङ बाई एरिया हुन्छ। तपाईँको पहिलो टार्गेट भनेको चाहिँ यो 477, दोस्रो टार्गेट भनेको चाहिँ पिपल पोइन्टबाट हेर्दाखेरि चाहिँ दोस्रो टार्गेट भनेको चाहिँ 400 के अरे 492 500को एरियासम्म टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क। अब म्याकडीबाट हेर्दाखेरि म्याकडीलाई त त्यति राम्रो चाहिँ सेन्टिमेन्ट देखाएको छ, हिस्टोग्राम अलिकतिले चाहिँ अहिले पोजिसन लुज गर्न खोजेको जस्तो चाहिँ देखिन्छ। तर यो एमएसिडी र सिग्नल लाइनको ग्याप चाहिँ अलिकति कम भएको हुनाले चाहिँ अलिकति तपाईँले यसलाई चाहिँ अलिकति ध्यान दिनु होला। पिभोट पोइन्टबाट हेर्दाखेरि पनि चाहिँ सपोर्ट बिन्दुमा आएको जस्तो सिनारी देखिन्छ। यदि यो एरिया सपोर्ट हो भने तपाईँले टार्गेट चाहिँ पहिलो टार्गेट चाहिँ म्याक्सिमम टार्गेट चाहिँ यसको लागि चाहिँ 1-2 महिनाभित्र चाहिँ तपाईँको 500सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ मिड टाइम फ्रेमको लागि चाहिँ है। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क पनि त्यही नै हो। जेबिबिएल तपाईँको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क पछि ज्योति विकास ब्याङ्क, विकास ब्याङ्कमा चाहिँ अलिकति तपाईँले चाहिँ हेरिरहेको छु। यदि यो एरियाभन्दा 341 भन्दा पनि तल क्लोजिङ आएको बेलामा चाहिँ तपाईँले स्टप लस गर्नु होला भने तपाईँको यो एरिया तपाईँको चाहिँ 350देखि 360को एउटा चाहिँ एरिया चाहिँ एउटा स्ट्रङली बाई एरिया हुन्छ भने 340देखि तल आएको खण्डमा स्टप लस तपाईँको टार्गेट भनेको 430सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। अब बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ मिडल ब्यान्डलाई सपोर्ट गरेको रहेछ। यदि मिडल ब्यान्डलाई सपोर्ट गरेको हो हल्का भोलिको दिनमा यो 350को आसपास आउँछ भने तपाईँले स्ट्रङली बाई गर्नु होला। बुलिङ्गर ब्यान्ड पोजिटिभ पनि छ, एउटा क्लियरली एउटा साइडवेजको रूपमा गएको जस्तो चाहिँ देखिन्छ। यदि यो मार्केटको यो ट्रेन्ड चाहिँ अप ट्रेन्ड भएको बेलामा चाहिँ लगभग सपोर्ट एरिया छ यो, यसको चाहिँ अब तपाईँको चाहिँ 397 400 पहिलो टार्गेट भनेको, दोस्रो टार्गेट भनेको तपाईँले त्यहाँ 430सम्मको टार्गेट राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। ट्रेन्ड लाइनले पनि देखाएको छ। म्याकडीबाट हेर्दाखेरि चाहिँ म्याकडी त्यति राम्रो देखेन, लुज गर्न सेन्टिमेन्ट लुज गर्न खोजेको जस्तो चाहिँ देखिन्छ। यदि एमसी लाइनले सिलिन्डरलाई क्रस गरेर तल झर्छ वा हिस्टोग्रामको तल नेगेटिभ एरिया बन्छ भने तपाईँले अलिकति यसमा चाहिँ विचार बनाउनु होला। तर साइडवेज रूपमा गएको हुनाले चाहिँ लगभग मलाई के लाग्छ भने यो एरियातिर सपोर्ट लिएर मार्केट अगाडि बढ्छ जस्तो सिनारी चाहिँ देखेको छ ज्योति विकास ब्याङ्कमा पनि। एचआरएलमा त तपाईँको चाहिँ हिजो त्यो नेगेटिभ पनि होइन, त्यस्तो सिएसडिसी र तपाईँको चाहिँ एनआरएनको बारेमा चाहिँ अलिकति न्युज आएको हुनाले चाहिँ एचआरएलमा पनि आज पनि गिरावट आएको छ। एचआरएल लगभग 27 अङ्क गिरावट दिएको छ, 1046मा आएर क्लोजिङ भएको छ। एचआरएल भनेको भोलिको लागि चाहिँ एउटा राम्रो एउटा स्टक हुनसक्छ। एनआरएससी र एचआरएलमा तुलना गर्दाखेरि चाहिँ एचआरएल चाहिँ फार बेटर तपाईँको चाहिँ एनआरएससी भन्दा चाहिँ एचआरएल चाहिँ फार बेटर छ। यसमा तपाईँले लगानी गर्न सक्छ। एनआरएससी लगभग लगभग तपाईँको 1400 अङ्कको चाहिँ एउटा 1400 अङ्कसम्म पुगेर चाहिँ एउटा अलिकति आएको छ त्यसमा चाहिँ होइन, त्यसलाई चाहिँ अलिकति तपाईँले ध्यान दिनु होला। यदि त्यसलाई त्यो एनआरआइसी पनि छ, बेटर के अरे स्टक छ, एचआरएल पनि छ भने त राम्रो छ, तर मुभमेन्ट सिफ्ट गर्न चाहनुहुन्छ भने एनआरआइसीको पैसा चाहिँ एचआरएलमा तपाईँले हाल्न सक्नुहुन्छ। यो भनेको एउटा एजुकेसन पर्पजलाई बनाएको भिडियो हो, यसको आधारमा ट्रेड नगर्नु अनुरोध गर्दछु। एनआरआइसी 1400 पुग्दाखेरि चाहिँ एचआरएल पनि तपाईँको 1400 1500 पुग्नुपर्ने स्क्रिप्ट चाहिँ हो। एनआरआइसी भन्दा तपाईँको एचआर चाहिँ एउटा राम्रो एउटा चाहिँ स्क्रिप्ट चाहिँ हो। यो एरिया भनेको एउटा बेस्ट बाई एरिया चाहिँ हुनसक्छ। जुन चाहिँ एरियामा 1000देखिको 1020को एरिया चाहिँ तपाईँको बेस्ट बाई अपर्च्युनिटी हुनसक्छ भोलिको दिनमा। यो एरिया भनेको चाहिँ एउटा सपोर्ट एरिया हुन्छ। तपाईँको यो एरियाभन्दा तल झरेको खण्डमा चाहिँ लगभग लगभग 924 फेरि पनि आउन सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ, तर यो एरियाभन्दा तल चाहिँ झर्न सक्ने सम्भावना चाहिँ न्यून छ। यदि तल आउँछ 1000देखि तल आउँछ भने त्यो चाहिँ एउटा बेस्ट बाई अपर्च्युनिटी हो, तपाईँले क्याचअप गर्न सक्नुभयो भने भोलिको दिनमा राम्रो प्रफिट गेन गर्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्ड 960 देखाएको छ, यसको स्ट्रङली सपोर्ट एरिया। यदि यो एरियातिर आउँछ भने तपाईँले स्ट्रङली बाई, होइन यो एरियातिरबाट मार्केट फर्किनु खोज्छ भने फेरि पनि यो एरियातिर किनेर चाहिँ तपाईँले 1200 तपाईँको एरियातिर तपाईँले बेच्न चाहिँ सक्नुहुन्छ जस्तो चाहिँ मैले देखेको छु। यस्तो यसको सेन्टिमेन्ट चाहिँ है एनआरआइसीको जस्तो मुभमेन्ट आएको। अब म्याक्डीबाट हेर्दाखेरि म्याक्डीले सेन्टिमेन्ट लुज गर्न खोजेको छ। हिस्टोग्राम र एमएससी लाइन र सिग्नल लाइनको ग्यापिङ भनेको त न्यून छ। हिस्टोग्राम तपाईँको चाहिँ लाइट ग्रिनमा फर्म भएको हुनाले यसलाई पनि हामीले चाहिँ 50-50 रूपले हामीले हेर्दाखेरि हुन्छ। एचआरएल लगभग लगभग सपोर्टको एरियातिर आएको हो कि भनेर चाहिँ देखिन्छ। यसको बाई एरिया भनेको चाहिँ 1000 960देखिको 1000को एरिया स्ट्रङले बाई, तपाईँको टार्गेट भनेको 1157देखिको 1200को तपाईँले टार्गेट राखेर चाहिँ तत्काल 1200 टार्गेट राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यस पछाडि चाहिँ हामी एनआरआइसीमा तपाईँको चाहिँ भिडियो अलिकति लामो हुन गएको छ होइन, यसलाई चाहिँ अलिकति विचार गर्नु। एनआरआइसीमा आज तपाईँको चाहिँ 46सँग गिरावट आएको छ। लगभग लगभग यो एरियातिर चाहिँ एउटा सस्टेन भएर चाहिँ लामो एउटा गिरावट आएको छ। यदि यो गिरावट चाहिँ आउने हो भने चाहिँ लगभग लगभग ट्रेन्ड लाइन भनेको चाहिँ यो ट्रेन्ड लाइन भनेको चाहिँ तपाईँको चाहिँ 1200 तपाईँको 69 70को आसपास फेरि पनि आउने हो कि एनआरआइसी भन्ने जस्तो सेन्टिमेन्ट देखिन्छ। भोलिको दिनमा यदि वृद्धि हुन्छ भने चाहिँ तपाईँले यो एरियातिर किन्नु भएको थियो भने चाहिँ फेरि प्रफिट बुक गर्न सक्नुहुन्छ। एउटा स्विङ आएर चाहिँ एउटा आश दिएर चाहिँ यहाँनिर ट्यापमा पर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँले विचार गर्नु होला। भोल्युम भनेको यसमा चाहिँ ड्राई भइरहेको छ, भोल्युम खासै आएको छैन। मार्केट घट्दाखेरि भोल्युम नआउनु भनेको चाहिँ त्यति राम्रो चाहिँ होइन, सेन्टिमेन्ट त्यति राम्रो चाहिँ होइन। मार्केट पनि घट्नु भोल्युम पनि नआउनु भनेको चाहिँ बेचेर भाग्नु भन्ने कुरा हो होइन। मार्केट बढ्दै जाँदाखेरि भोल्युम पनि आउँछ, मार्केट पनि अपट्रेन्डमा छ भने चाहिँ किनिरहेका छन्, बेचिरहेका छन्, बराबर छ भन्ने कुरा हुन्छ भने मार्केट घट्दाखेरि पनि किन्ने मान्छेको चाम त्यति नै हुँदाखेरि चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ बढी छ भन्ने कुरा बुझिन्छ है। यसो चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। सब बोलिङ्गर ब्यान्डबाट हेरेर सपोर्ट बिन्दु 1149, strong support Bollinger band middle band. Pivot पोइन्टबाट हेर्दाखेरि चाहिँ यसको सपोर्ट बिन्दु भनेको चाहिँ 1204 1200को आसपास तपाईँले चाहिँ स्ट्रङ एउटा सपोर्ट बिन्दु चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। 1204तिर तपाईँ यदि आएको भने स्ट्रङले तपाईँले पायो भने तपाईँको टार्गेट फेरि पनि 1400को 1500को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ होइन। लङ टर्म टाइम प्राइमको लागि हेर्न सक्नुहुन्छ भने 2000 पनि पुग्न सक्ने स्टक हो, पहिला पनि 2000 पुगेको थियो, त्यसरी हेर्न पनि तपाईँले सक्नुहुन्छ। अहिलेको लागि तत्काल यो एरियातिर किन्नु भएको छैन, यो एरिया भनेको प्रफिट बुक्ने एरिया हुन्छ। भोलिको लागि चाहिँ 30 40 50 पोइन्टको एउटा स्विङ आउँछ भने तपाईँले प्रफिट बुक गरेर निस्किँदाखेरि बेटर हुन्छ जस्तो सिनारी देखिन्छ। फेरि पनि तपाईँले यो स्टकलाई चाहिँ 1200मा किन्न सक्नुहुन्छ। यो भिडियो भनेको एउटा एजुकेसन पर्पजलाई मात्र बनाएको भिडियो हो, यसको आधारमा ट्रेड नगर्नु हुन विनम्र अनुरोध गर्दछु है। अब यहाँनिर आइसके पछाडि चाहिँ पिएमएलआईमा प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्समा पनि तपाईँको चाहिँ सपोर्ट एरिया भनेको 594 स्ट्रङ सपोर्ट एरिया जुन चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्याङ्क छ। तपाईँको टार्गेट भनेको चाहिँ यही एरिया चाहिँ 665को टार्गेट राखेर अगाडि बढ्न सक्छ। बोलिङ्गर ब्यान्डले त्यही देखाएको छ। अब तपाईँको ट्रेन लाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग लगभग ट्रेन लाइनले पनि त्यही लगभग लगभग 590 तपाईँको एरियालाई चाहिँ एउटा स्ट्रङली बाहिर ट्रेन लाइन यहाँ देखाएको छ। ट्रेन लाइन देखाएको सपोर्ट एरिया यसको भनेको चाहिँ अझ तल 561मा देखाएको रहेछ होइन। यसरी सरस्वती एमडीबाट हेर्दाखेरि म्याक्डीले तपाईँको स्ट्रङ तपाईँको चाहिँ सेन्टिमेन्ट लुज गर्न खोजेको रहेछ म्याक्डीले चाहिँ होइन। तपाईँको चाहिँ प्रभु महाले चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि अलिकति पोजिटिभ न्युजहरू चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ पोजिटिभ न्युजहरू आइरहेको थियो, त्यही भएर एउटा चाहिँ यो एरिया चाहिँ एक मिनट पछाडि चाहिँ एउटा स्ट्रङली चाहिँ एक्सनमा चाहिँ अगाडि बढ्न खोजेको जस्तो सेन्टिमेन्ट देखेको थियो। भले तपाईँको चाहिँ रेसिस्टेन्ट यही नजिकै आसपासबाट चाहिँ तपाईँको चाहिँ रेसिस्टेन्ट लुज के अरे यो एरियाबाट यही एरियाबाट चाहिँ यो 665 एरिया त यहाँ पनि तपाईँको चाहिँ 21 अगस्त 2024मा 665 एउटा स्ट्रङ रेसिस्टेन्ट थियो, त्यो एरियालाई टच गरेर तल आएको हुनाले फेरि पनि तपाईँको 600को एरिया चाहिँ स्ट्रङमा 580देखिको 600को एरिया चाहिँ एउटा स्ट्रङ बाई एरिया छ। तपाईँको टार्गेट भनेको चाहिँ 663 700को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ के अरे प्रभु महालक्ष्मी विकास ब्याङ्कमा पनि है। एनआरएममा चाहिँ के छ त अवस्था भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ देखाउन गइरहेको छु। एनआरएममा तपाईँले पनि पहिला भनेको रहेछु, भनिसकेको रहेछु।
यदि यो एरिया चाहिँ स्ट्रङ सपोर्टको एरिया हुन्छ भने चाहिँ तपाईँले चाहिँ बाई गर्नु होला। यो एरिया स्ट्रङ सपोर्टको एरिया हो चाहिँ बाई गर्नु होला। योभन्दा तल लुज गरेको बेलामा गऱ्यो भने चाहिँ फेरि पनि 421 अझ पनि 100 अङ्कको गिरावट आउन सक्ने सम्भावना चाहिँ यसमा देखेको छ एनआरएममा। यो एरियाबाट फर्किन खोज्छ कुनै त त्यस्तो चाहिँ कुनै त्यस्तो यसमा चाहिँ तपाईँको चाहिँ क्यान्डलहरू फर्म हुन्छ, भोल्युमले साथ दिन्छ यो एरियातिर भने तपाईँले 500को एरिया त स्ट्रङले बाई हुन्छ। 480देखि 500को एरिया चाहिँ तपाईँको के हुन्छ त स्ट्रङले बाई एरिया हुन्छ होइन। तपाईँको टार्गेट चाहिँ भनेको चाहिँ यो 646को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ एनआरएममा पनि है। अब एनआरएम पछाडि चाहिँ तपाईँको के छ त भोलिको दिनमा अब हामीले चाहिँ अलिकति राम्रो हुन सक्ने स्क्रिप्टहरू भनेको चाहिँ यिनै हुन् होइन। भोलिको दिनमा अब नेप्सेको सेन्टिमेन्ट पनि अलिकति बियरिस ट्रेन्डतिर जान खोजेको कि भन्ने जस्तो सिनारी देखेको छ। लगभग लगभग हामीले त्यो चाहिँ कन्फर्मेसन चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आएको खण्डमा चाहिँ हामीले भन्न सकिन्छ भने अहिलेको लागि चाहिँ मार्केट नै बुलिस नै हो, यस त्यति नेगेटिभ हुन पनि जरुरी छैन होइन। मैले चाहिँ विभिन्न इन्डिकेटरहरू लगाएर तपाईँलाई चाहिँ भन्ने गरेको छु। यसमा तपाईँको चाहिँ कुनै 100% सत्यता भन्ने कुरा त होइन, इन्डिकेटर जे देखाएको छ त्यसैको आधारमा म तपाईँलाई चाहिँ भिडियो बनाउने गरेको हो होइन। यदि भोलिको दिनमा मार्केट यही एरियातिर फर्किन खोज्छ भने चाहिँ यो एरिया चाहिँ स्ट्रङ एउटा बाई एरिया हुन्छ। कहिले पनि मार्केट यदि बेरिस हो भने पनि मार्केट एकहोरो कहिले पनि फर्किँदैन, झर्दैन र बढ्दाखेरि पनि बुलिस हो भने एकहोरो कहिले पनि बढ्दैन। यस्तै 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 सिनारीबाट अलिकति बढ्छ, अलिकति घट्छ, प्यानिक बनाउँछ, फेरि पनि यहाँ किताहरू खोज्छन्, फेरि माथि पनि लान्छन्, टुप्पामा हामीलाई फसाउँछन्। त्यो सेन्टिमेन्टबाट चाहिँ हामी जोगिनुपर्छ। कसरी भन्दाखेरि अध्ययन गरेर नै हो है। अब यहाँ विभिन्न अब साथीभाइहरूले चाहिँ अलिकति तपाईँको चाहिँ स्क्रिप्टको बारेमा भनिदिनुहोस् भनेर कमेन्ट गरेको जस्तो सिनारी चाहिँ मैले यहाँ देखेको थिएँ होइन। कन्टेन्टमा तपाईँको चाहिँ कमेन्टमा चाहिँ यहाँ 6वटा एउटा कमेन्ट रहेछ, 6वटा कमेन्टमा तपाईँको चाहिँ मैले रेस्पोन्स गरेको समेत कमेन्टहरू होला। यहाँ तपाईँको रुरुको बारेमा भन्नुभएको छ रामकृष्ण सरले, मैले रुरुको बारेमा भनिदिइसकेको छु है। रुरुको बारेमा पनि तपाईँलाई भनिसकेको छु, यही भिडियोमा छ। एउटा साथीले चाहिँ एनएफएसको बारेमा चाहिँ टार्गेट भनिदिनु न सर भन्नुभएको थियो है। एनएफएसको बारेमा चाहिँ नामै एनएफएस छ, यसलाई अलिकति मार्केटमा नफस नफस हुनुको चाहिँ यसले चाहिँ मोमेन्टम लुज गरेको छ। लगभग लगभग यो एरिया चाहिँ तपाईँको चाहिँ एउटा स्ट्रङली सपोर्टको एरिया चाहिँ हुन सक्ने सम्भावना छ। यदि यो 650 भन्दा पनि तल क्लोजिङ दिएको खण्डमा तपाईँले चाहिँ स्टप लस गरेर भाग्नु होला। तपाईँको पहिलो टार्गेट भनेको चाहिँ 1100सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। यो एरिया हाम्रो भनेको फेरि एकुमुलेट भएको एरिया हो, माथि जान सक्ने सम्भावना देखिएको छ अहिले तत्कालको लागि चाहिँ। यही एरिया तपाईँको 1100 हजारदेखिको 1028देखिको 1100सम्मको तपाईँको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ एनएफएसमा है। पहिलो तपाईँको टार्गेट भनेको 1000देखि 1100सम्मको टार्गेट हो। सपोर्ट एरिया भनेको चाहिँ यही एरिया तपाईँको चाहिँ 700देखि 760को एरिया चाहिँ सपोर्ट एरिया छ। 700देखि तल आयो भने स्टप लस गर्नु होला। म्याकडीबाट हेर्दाखेरि चाहिँ म्याकडी के छ त भन्दा म्याकडीले सेन्टिमेन्ट अलिक लुज गर्न खोजेको चाहिँ नेगेटिभ एरियामा छ, जिरो लाइनभन्दा तल नै छ म्याकडी। एमएससी लाइन सिग्नल लाइन जिरो लाइनभन्दा माथि भइदिएको भए पोजिटिभ हुन्थ्यो तिनवटा इन्डिकेटर, तर हिस्टोग्राम पोजिटिभ एरियामा लाइट ग्रिनमा भए पनि म्याकडीले पनि त्यति जिरो लाइनभन्दा माथि भइदिएको पोजिटिभ हुन्थ्यो भने तपाईँको यहाँ त्यसरी सेन्टिमेन्ट छ। यदि यो एरियातिर एकुमुलेट हो भने किन्नु भएको छ, त माथि किन्नु भएको छ भने पक्का पनि एभरेजिङ गर्नु होला, यो एरियातिर बेच्दाखेरि तपाईँलाई प्रफिट हुन्छ। होइन यो एरियातिर सुरुमा किन्न खोज्नु भएको थियो, यो एरिया चाहिँ 700सम्मको एरिया चाहिँ एउटा प्रफिट एरिया छ। 700देखि तल आउनु बित्तिकै तपाईँले स्टप लस गर्नु होला। 700मा किन्नु भएको छ भने तपाईँले 1100 तपाईँको टार्गेट 1050देखिको 1000देखिको 1150 के अरे 1000देखिको 1050 1100सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ एनएफएसमा। हस् त तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ त्यसका भिडियोमा गएर कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला। यो भिडियो भनेको चाहिँ एउटा एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो, यसको आधारमा ट्रेड नगर्नु विनम्र अनुरोध गर्दछु। अब भोलिको दिनमा यस्तै यस्तै नयाँ नयाँ दिएका इन्डिकेटरहरूको आधारमा मैले सकेको मेरो दिमागले भ्याएसम्मको एनालाइसिस गर्ने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला भन्दै बिदा हुन चाहे। हस् त धन्यवाद, नमस्कार।